यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको जीवित अनि पवित्र नाममा जय मसीह, नमस्ते। फेरि पनि हामी यहाँनिर उपस्थित भइसकेका छौँ महान सृष्टिकर्ता परमेश्वरको अगाडि। हामीलाई थाहा छ ईश्वर आत्मा हुनुहुन्छ, उहाँ अदृश्य हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ। र यतिखेर हाम्रो बीचमा हाम्रा पवित्र परमेश्वर हाजिर हुनुहुन्छ। हामीले उहाँलाई सोचेर, महसुस गरेर, विश्वास गरेर हामीले उहाँलाई आदर गर्न सक्छौँ। यदि हामी उहाँमा विश्वास गर्दैनौँ, उहाँको बारेमा सोच्न सक्दैनौँ भने उहाँको बारेमा जान्न पनि सक्दैनौँ। जति हाम्रो हृदयले उहाँको खोजी गर्छ, जति हाम्रो आत्माले उहाँप्रति तृष्णा गर्छ र उहाँलाई हामीले तब पाउन सक्छौँ। परमेश्वरको जीवित वचन बाइबलको भजन सङ्ग्रहमा जसरी जुन हरिणले पानीको कति तृष्णा गर्छ त्यस्तै हामीले गर्नुपर्छ। रातभरि गेटमा बसेको पालेले कसरी बिहानीको प्रतीक्षा गरिरहेको हुन्छ, त्यसरी नै हामीले हाम्रा ईश्वर पवित्र आत्मा परमेश्वरको पनि तृष्णा गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ। हामी दिनभरि हिँड्छौँ यताउति, बिहानदेखि बेलुकासम्म। धेरै मानिसहरू हतार हतारमा यताउता गएको हामी देख्दछौँ। विभिन्न काममा होला, कतिपय अफिसमा होला, कतिपय आफ्नो व्यापारमा होला, कतिपय विभिन्न पढ्न लेख्न होला, यति हतार हतारमा कुदेको हामी देख्छौँ। तर त्यहाँनिर तपाईँ हामीले सोच्नुपर्ने एउटा कुरा छ जो मलाई सधैँ मनमा लाग्छ बाटोमा हिँड्दै गर्दा, मान्छे यति हतार हतारमा कहाँ गइरहेका छन् र यिनीहरू कहाँ पुग्ने हुन्? एक दिन मर्नु छ, भोलि हो या एकछिन पछि हो या एक हप्ता पछि हो या एक महिना पछि हो या कति वर्षपछि हो थाहा छैन, तर मर्न चाहिँ पक्कै एक दिन मर्छौँ। यो कुरा चाहिँ मानिसहरूले याद गर्दैन। एक तरिकाले, एक प्रकारले त्यो ठिकै हो याद नगर्नु, तर अर्कोतिर भने आफूले आफ्नो भविष्य बिर्सनु र आफूले आफ्नो जुन भविष्यबारे नसोच्नु, सिर्फ धन पैसाले यही धरतीको भविष्य मात्र सोच्नु यो एकदमै दुःख लाग्दो कुरा हो। र आज म धेरै पटक नन क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू जसले येशूमा विश्वास गर्नुहुन्न, जसले आफ्ना इच्छा र आफ्ना परम्परा अनुसारका ईश्वर बनाएर, ईश्वरलाई किनेर, ईश्वरलाई छानेर ईश्वर मानिराख्नु भएको छ, त्योभन्दा पनि र उहाँहरूलाई म धेरै पटक भन्थेँ, आज त्योभन्दा पनि म विशेष गरेर एकमात्र उद्धारकर्ता येशू हुनुहुन्छ भनेर, एकमात्र ईश्वर सृष्टिकर्ता परमधामका परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नेहरूलाई अलिकता फोकस गर्न गएँ। र तपाईँ हामीलाई परम पवित्र परमेश्वरले आज्ञा गर्नुभएको छ। बाइबल हामीले सुरुदेखि अन्तिमसम्म हेऱ्यौँ भने पहिलो आज्ञा छ अनि त्यहाँपछि प्रतिज्ञा छ। तर हामी आज क्रिस्चियनहरूले सधैँ ईश्वरको प्रतिज्ञाको खोजी गर्छौँ। ईश्वरले यो भन्नुभएको छ मलाई भएको छैन, ईश्वरले त्यो भन्नुभएको छ मलाई पुगेको छैन, ईश्वरले त यस्तो घोषणा गर्नुभएको छ मलाई त भएको छैन, अनि त्यो फलानुलाई भयो अर्कोलाई भयो मलाई किन भएको छैन? यो प्रश्न क्रिस्चियनहरूका बीचमा खट्किरहेको छ। र यहाँनिर तपाईँ हामीलाई परमेश्वरले यो बताउन चाहनुहुन्छ आज कि बाइबलमा मैले बोलेको छु, सबभन्दा पहिला मैले आज्ञा दिएको छु र सेकेन्डमा प्रतिज्ञा दिएको छु। र ती धेरै आज्ञाहरूमध्ये अनि केही आज्ञाहरू मानौँ, आमा बुवाको आदर गर्ने आज्ञा, आफ्नो श्रीमतीलाई आफूलाई जस्तै प्रेम गर्ने आज्ञा, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने आज्ञा, र धन पैसामा हामीले एकदमै लोभ लालच नगर्ने आज्ञा, एक अर्कालाई रिस डाहा नगर्ने आज्ञा, र कसैलाई मुद्दा मामिला नगर्ने आज्ञा, विभिन्न प्रकारका आज्ञा छन्। र धन पैसामा ब्याज नखाने आज्ञा, कुनै पनि मूर्तिहरूलाई ईश्वर भनेर नपुज्ने आज्ञा, यस्ता धेरै आज्ञाहरू अनि हेर्ने हो भने 20औं 50औं आज्ञाहरू हामी बाइबलमा पाउँछौँ। र त्यहाँपछि आज्ञापछि अनि प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। र तपाईँ हामीलाई ती धेरै आज्ञाहरू दिएका मध्ये एउटा आज्ञा महान आज्ञा भनिन्छ, जुन आज्ञा त्यो हो सृष्टिकर्ता ईश्वर जो येशूको रूपमा आउनु भएर धरतीका सारा मानिसका निम्ति बलि हुनुभएको कुरा सबैलाई बताउने, सबैलाई सुनाउने। चाहे आफ्नो घर परिवार होस्, चाहे आफ्नो साथी सङ्गी होस्, चाहे आफ्ना सबै आदरणीय गुरुजनहरू होस्, चाहे जो होस्, आज तपाईँ र मैले साँचो ईश्वरको बारेमा बताउनलाई उहाँले आज्ञा गर्नुभएको छ र त्यो आज्ञा मध्येको, धेरै आज्ञा मध्येको एउटा महान आज्ञा छ, त्यो आज्ञा हो मुक्तिदाताको बारेमा बताउनु। र त्यसको लागि तपाईँ र मलाई परमेश्वरले इच्छा होइन, आज्ञा दिनुभएको छ। हामीले एकदमै बुझ्नुपर्ने कुरा, यदि तेरो इच्छा छ भने गर, यदि तैँले रुचाउँछस् भने गर, र रुचाउनस् भने ठिकै छ भनेर कतै पनि भन्नुभएको छैन। उहाँको महान आज्ञामा उहाँले स्वर्गीय यथार्थ बताउने कुरा, येशू ख्रीष्टको बलिदानको कुरा बताउने कुरा, येशू बाहेक मुक्ति कसैमा छैन भन्ने कुरा सारा सबै मानव जातिलाई बताउने कुरा उहाँले इच्छामा छोड्नुभएको छैन। उहाँले आज्ञा, उहाँले तपाईँ हामीले अराउनु भएको छ र उहाँको इच्छा पुरा गर्न हामीले गर्नै पर्ने कुरा छ। त्यसैले हामी यो बुझ्नुपर्छ कि परमपिता परमेश्वरले, येशू प्रभुले, पवित्र आत्मा परमेश्वरले हामीलाई दिएको आज्ञा हो, यसमा हाम्रो कुनै चोइस छैन। हामीले जरुर गर्नुपर्छ। यदि गर्दैनौँ भने त्यसको लेखा हामीले लिनुपर्छ। हो, हामीले धेरै कुरा ईश्वरबाट चाहन्छौँ, परमेश्वरबाट चाहन्छौँ। आज हामी चर्चमा देख्छौँ, मेरो बालबच्चालाई समस्या छ, मेरो घर परिवारलाई समस्या छ, बिमारी छौँ, आर्थिक अवस्था छैन, विभिन्न मागहरू छन्। हामी सधैँ आफ्नो मागको लागि हामी एकदमै विषयहरू अगाडि बढाउँछौँ, तर ईश्वरको मागको बारेमा हामी कहिले याद गर्न भुल्छौँ। त्यसैले ईश्वरको माग, महान आज्ञा सबैलाई सुसमाचार सुनाऊ भन्ने छ। तर संसारले, संसारका शासकहरूले, संसारका अफिसरहरूले, संसारका राजनीतिज्ञहरूले, संसारका धन, संसारिक कुराहरू जित्ने, इज्जत मान जित्ने त्यो अभियानमा लागेकाहरूले तपाईँ र म येशू प्रभुले पछ्याउनेहरूलाई पक्कै पनि यो कुरामा अनुमति दिनुहुने छैन। यो कुरा जानिराखौँ प्रिय प्रभुका जनहरू। र तपाईँ हामीलाई प्रभु येशूले बोलाइसक्नुभएको छ। यसमा म मेरो जीवनमा घटेको एउटा घटना म याद गराउन चाहन्छु। आजभन्दा लगभग 10-12 वर्ष पहिलाको कुरा हो। आजभन्दा 10-12 वर्ष पहिलाको कुरा हो। म जब इन्डियाबाट नेपालमा आएँ, मैले प्रभु येशूलाई इन्डियामा गएर पाएँ, धेरैपटक मैले भनिसकेको छु। र नेपालमा आएर म एउटा काम गर्न मैले इच्छा गरेँ, राजनीति होइन, व्यापार होइन, जागिर होइन, अन्य कुराहरू होइन, एकमात्र काम जो महान काम हो त्यो येशू ख्रीष्ट हाम्रा पापको निम्ति बलि हुनुभएको र हामी सबै जानी नजानी पाप गर्ने पापी मानिसहरूलाई मुक्ति दिन ईश्वरको महान योजनाको बारेमा सबै मान्छेलाई बुझाउने बारेमा। अब यो कुरा परमेश्वरले मेरो हृदयमा हालिदिनु भयो। मैले हुन्छ प्रभु, म त्यो गर्छु, तर मेरो घर परिवार, म खुद आफै र मैले गर्ने काम कुरामा चाहिने खाँचो अभावहरू, आवश्यकताहरूको बारेमा के गर्ने मलाई थाहा छैन, त्यो तपाईँको हातमा। यदि तपाईँले मलाई दिनुहुन्छ तपाईँको नाम हुन्छ, यदि मलाई नदिएर तपाईँले नाम गर्नुहुन्छ नदिएर नाम गर्नुहोस्, जे तपाईँको इच्छा छ त्यो गर्नुहोस् भनेर मैले उहाँसँग प्रतिबद्धता जनाएँ र उहाँले पक्कै पनि केही न केही भन्नुभयो होला, त्यो अब जीवनमा अप्लाई गरेर देखाउँदै हुनुहुन्छ। कतिपय नदेखेको कुरा अझै देखिनेछन् म विश्वास गर्छु। र उहाँले भनेको कुरा अनि मेरो मनमा छोयो र आएर मैले त्यो गर्न सुरु गरेँ। घरमा मेरो बेलुका पकाउने चामल थिएन र भोलि के खाने मलाई खाने कुरा थिएन। मैले इन्डियाबाट ल्याएको त्यो अलि पैसाले सानो घर त बनाएँ, तर त्यहाँपछि खाने कुरा के मलाई त्यो एकदमै आपत थियो, लगाउने लुगा के हो साह्रै आपत थियो। मेरो दुईटा बालबच्चाहरू, दुईटा बच्चाहरू थिए र हामी घर परिवारमा अनि हामीलाई पनि खाना लाउन चाहिन्छ। तर चाहिन्छ भन्दैमा ईश्वरले भुलेर मैले त्यो जुटाउनतिर लागिनँ। चाहिन्छ कि चाहिँदैन उहाँलाई थाहा छ, मलाई के चाहिन्छ, म कस्तो हुँ, मेरो लेभल के छ, मेरो दिमाग कतिको छ, मेरो मन भावना कस्तो छ, उहाँले सबै कुरा जान्नुहुन्छ। त्यसैले उहाँको सेवा गऱ्यो भने मलाई भोकै नराख्ने कुरा उहाँलाई थाहा हुन्छ होला पक्कै पनि, राखे पनि म मतलब गर्दिनँ, ठिक छ प्रभु भनेर म यो कोहरो यो काममा अगाडि बढेँ। तर यो काममा अगाडि बढ्नुभन्दा पहिल्यै मलाई एउटा हृदय आयो, आज म एकजनाले भन्नेछु, भोलि म अर्कोलाई भन्नेछु, पर्सि अर्कोलाई भन्नेछु र मैले भनेकाहरूले अरूलाई भन्नेछन्, गर्दै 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 भोलि बिहान त सयौँ हजारौँजना हुनेछौँ हामी। यो कुरा चाहिँ मलाई त्यतिखेर काम सुरु नगर्दै मेरो हृदयमा त्यो विश्वास थियो। त्यहाँपछि मैले सोचेँ गर्न त गर्नुपर्छ, गर्न त थालिहालेँ, तर एक दिन मेरो यो सेवकाई, यो सेवाको काम, यो ईश्वरले दिएको अभियान ठुलो हुनेछ।
र त्यो ठुलो हुँदा पक्कै पनि सरकारसँग मेरो केही कुरा जुझ्न जान्छ होला। त्यसैले म अब के गर्छु, ईश्वरले दिएको बाइबली शिक्षा अनुसार आफू बसेको छरछिमेकीमा, आफू बसेको समाजमा, आफू बसेको देशमा अनि उहाँहरूलाई अप्ठ्यारो नपर्ने प्रकारले उहाँको शासनमा, उहाँको सरसल्लाहमा, उहाँको भलाइमा सधैँ लाग्ने कुरा जसरी बाइबलले सल्लाह दिएको छ त्यो कुरा याद आएर प्रभु येशूले भने जस्तै प्रभु येशूलाई सोद्धाखेरि हामीले कर तिर्नु पर्छ कि पर्दैन, ट्याक्स तिर्नु पर्छ कि पर्दैन भन्दा प्रभु येशूले कैसरलाई दिने कुरा कैसरलाई दे र मलाई दिने कुरा मलाई दे, मलाई दिने कुरा मलाई दिनु र कैसरलाई दिने कुरा कैसरलाई दिनु अथवा सरकारलाई दिने कुरा सरकारलाई दिनु अनि मलाई दिने कुरा मलाई दिनु भनेर जुन प्रभु येशूले बताउनु भयो त्यो कुरा याद आएर म के गरेँ, सिधै बाँके जिल्लाको सिडिओ कार्यालयमा गएँ र सिडिओ कार्यालयमा गइसकेपछि मैले त्यो तयार पारेको जुन विधान थियो र त्यो लगेर गएँ। सिडिओ साहबसँग मैले कुरा गरेँ। सिडिओ साहब, म नेपालमा एउटा काम गर्न चाहन्छु, म केरलाबाट आएको मान्छे हो, मेरो घर हुम्ला हो, म यहाँ नेपालगञ्जमा आएर बसेको छु, तर मैले एउटा अभियान सुरु गर्ने मैले एकदमै अठोट गरिसकेँ। त्यो अभियान एक दिन यति ठुलो हुनेछ जो कुराको पछाडि ब्याकफोर्समा त्यसलाई मलाई सहायता गर्ने, त्यो सेवकाई, त्यो मिनिस्ट्रीलाई सहायता गर्ने कोही मान्छे छैन, कसैले मैले चिनेको छैन, तर मेरो पछाडि एकजना हुनुहुन्छ, उहाँ परमधामका परमेश्वर हुनुहुन्छ, उहाँको नाम येशू हो, म त्यो काम गर्न चाहन्छु। सिडिओ साहब, यो मलाई दर्ता गर्न दिनु पर्यो, यो दर्ता गरिदिनु पर्यो भनेर मैले भने। र उहाँले सोध्नुभयो, एकजना होइन दुईजना सिडिओ साहब, एकजना पहिला एकजना हुँदाखेरि उहाँ पनि गए र पछि लगभग 6 महिना वर्षपछि फेरि अर्को त्यसमा उहाँको ठाउँ उहाँ सरुवा भइसकेपछि अर्को सिडिओ साहब आउँदा उहाँ कहाँ पनि गए। उहाँहरूले दुवैजनाले मलाई सोध्नुभयो, यसले के काम गर्छ, यसको उद्देश्य के हो? पक्कै पनि यो उद्देश्य सोध्नुहुन्छ, तपाईँलाई थाहा छ। तब म एज अ क्रिस्चियन मैले ढाड्न मिल्दैन, जे गर्नु थियो, जे सोचेको थियो, जे गर्नलाई मलाई ईश्वरले दर्शन दिनुभएको थियो, मैले सिधा त्यही भने, सिडिओ साहब, हाम्रो देश र इन्डिया यो दुईटा देश त खतमै भइसक्यो। के कुरामा भने अन्य कुरातिर नजाउँ, अन्य कुरातिर सबै लागेका छन्, एउटा कुरामा यति बर्बाद भइसक्यो यहाँ, त्यो एकदमै गम्भीर कुरा छ। भन्दा त्यो कुरा के हो उहाँले भन्नुभयो। मैले भने आज ईश्वरलाई ईश्वर बन्न छोडेर कुकुरलाई ईश्वर बनाएका छन्, गाईलाई ईश्वर बनाएका छन्, ढुङ्गालाई ईश्वर बनाएका छन्, रुखलाई ईश्वर बनाएका छन्, सर्पलाई ईश्वर बनाएका छन्, सर्पलाई ईश्वर बनाएका छन्, सूर्यलाई ईश्वर बनाएका छन्, चन्द्रमालाई ईश्वर बनाएका छन्, रुपियाँ पैसालाई ईश्वर बनाएका छन्। आज यो विकराल अवस्था हो, ईश्वरलाई ढुङ्गा बनाउनु, ईश्वरलाई कुकुर बनाउनु, ईश्वरलाई गाई बनाउनु, ईश्वरलाई रुख बनाउनु, यो बराबर ठुलो गल्ती केही पनि छैन। त्यसैले जुन संसारको ज्योति हाम्रो बीचमा आएर गइसक्नुभयो, अझै हामी अन्धकारमा छौँ। त्यसैले म सबैलाई घर घर व्यक्ति व्यक्तिमा यो भन्न चाहन्छु, सिडिओ साहब, कुकुर हाम्रो ईश्वर होइनन्, गाई हाम्रो ईश्वर होइनन्, रुख हाम्रो ईश्वर होइनन्, सूर्य चन्द्रमा हाम्रा ईश्वर होइनन्, दै दानव देवी देवता हाम्रा ईश्वर होइनन्। हाम्रा ईश्वर को हुन्? ईश्वर हुन्, जो सृष्टिकर्ता हुनुहुन्छ, जो आत्मा हुनुहुन्छ, जो यो धरतीमा एकपटक मान्छेको पापलाई बलि गर्नलाई एउटा कन्या गर्भवती भएर येशू मसीह आउनुभयो। त्यो येशू मसीहको त्यो शरीरमा पूर्ण वास गरेर आउनुभएको छ। उहाँ नै ईश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू ईश्वर हुनुहुन्न भन्ने कुरा म बताउन चाहन्छु। जसरी पवित्र शास्त्र बाइबलमा, यो मैले मुखबाट मात्र भनेको होइन, पवित्र शास्त्र बाइबलमा तपाईँ हामी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई यशैया 60 अध्यायमा उहाँको वचनले यसरी भन्छ, मैले दुई चार पद पनि पाठ गर्न चाहेँ। यसरी भन्छ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। यो परमेश्वरको वचन, यो बाइबलबाट मैले पाठ गरेको हो, त्यो आइसकेको छ हामीमा। तर पनि हामी प्रकाश आइसकेको छ, ज्योति आइसकेको छ। संसारले संसारको ज्योति भनेर चिनिसकेको छ, संसारको ज्योति भनेर सामान्य ज्ञानमा हालिसकेको छ। अझै हामी अन्धकारमा छौँ, अझै मेरो देश अन्धकारमा छ, अझै मेरो समाज अन्धकारमा छ, अझै मेरो परिवार अन्धकारमा छ, अझै मेरो गाउँ टोल सहरवासी सब अन्धकार र अन्धविश्वासमा हराइरहेका छन्। यो बराबर दुःखको कुरा केही पनि होइन श्री साहब। म यो बारे एउटा अभियान अगाडि बढाउन चाहन्छु, विशेष गरी हिमालतिर, पहाडतिर, जहाँ रोगबाट लडेर खुट्टा भाँचिए पनि धामी झाँक्री कहाँ लिने चलन छ, जहाँ ढुङ्गा लागेर आँखो फुटे पनि धामी झाँक्री कहाँ लग्ने चलन छ। सिधै लाटोले पनि जान्नुपर्ने कुरा, खुट्टा भाँचियो भने, चोट लाग्यो भने, बिमार भयो भने हस्पिटल जानुपर्छ भन्ने कुरा त लाटो गाँडोले पनि थाहा पाउँछौँ। हामी केही अनपढ जस्तो मान्छेले पनि थाहा पाउँछौँ हस्पिटल जानुपर्छ भन्ने अहिलेको परिवेशमा। यो जिसस क्राइस्टको परिवेश बेलाको कुरा त छैन, येशू हुने बेलाको समय त होइन यो। यो त अहिले 21औं शताब्दीमा छौँ। अहिले पनि मलाई एकदमै जीवित एउटा घटना छ, मेरै घरानामा एउटा हस्पिटल सम्बन्धी जानकारी भएको, दबाई सम्बन्धी जानकारी भएको व्यक्ति हुनुहुन्छ। उहाँकै श्रीमती, उहाँकै मान्छे लडेर उहाँलाई चोट लाग्दा हस्पिटल लिनुभन्दा पहिला खुद आफै दबाई गर्ने व्यक्ति उहाँले धामी झाँक्री कहाँ लिने सल्लाह दिनुभएको थियो। यस्तो प्रकारको विकराल अवस्था छ। त्यसैले यो अन्धकार अन्धविश्वास हट्नुपर्छ। जबसम्म हाम्रो देश नेपालमा यसरी साँचो ज्योति, संसारका ज्योति, ईश्वरी सत्यता फैलिन्न, यहाँको प्रधानमन्त्री बदलिनेवाला छैनन्, यहाँको राष्ट्रपति बदलिनेवाला छैन, यहाँको कुनै पनि नेताहरूले चाहेर हाम्रो देश बदलिनेवाला छैन, यहाँको कुनै पनि अभियन्ता र कुनै पनि धनाढ्यले चाहेर हाम्रो देश बदलिने छैन। हाम्रो देश परिवर्तन हुनलाई, हाम्रो देश अझै माथि उठ्नलाई, हाम्रो महादेश माथि उठ्नलाई संसारको ज्योतिले दिएको शिक्षा हामीले अपनाउनु पर्नेछ। यो कुरा अगाडि लिन चाहन्छु। म झुट बोल्दिनँ, जे गर्न चाहन्छु त्यही भन्छु। येशू ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ, येशू बाहेक कसैमा मुक्ति छैन। ईश्वर एक मात्र हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, उहाँ हाम्रो हृदयमा बस्नुहुन्छ। उहाँलाई खोज्न कुनै मन्दिरमा, कुनै धाममा, कुनै नदीमा, कुनै डाँडामा, कुनै कतै जानु पर्दैन। उहाँ बस्ने मन्दिर हाम्रो शरीर हो। यही कुरा बताउन चाहन्छु श्री साहब भन्दा उहाँले यो त सिधै धर्म प्रचार हो, येशू त विदेशी धर्म हो, यो प्रचार गर्न मिल्दैन, यसलाई म स्वीकार, यसलाई दर्ता गर्न मिल्दैन उहाँले भन्नुभयो। दुई दुई पटक जाँदा उहाँहरू दुई दुईजना सिडिओ साहबले मलाई अनुमति नदिँदा दोस्रो सिडिओ साहब कहाँ मैले भने, सिडिओ साहब यति धेरै मैले बिन्ती गरेँ, अब म हजुरका अगाडि नै भन्छु, अब म यो दर्तै गर्दिनँ। किन? किनभने मलाई बाइबलको याद भयो। बाइबल, पवित्र शास्त्र बाइबलमा मत्ती भन्ने पुस्तक छ। मत्ती भन्ने पुस्तकको 28 अध्यायको 18 पदमा यसरी भनिएको छ कि येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। पवित्र धर्मशास्त्र बाइबलको मत्ती 28 अध्यायको 18 पदमा यसरी बताएको छ। यहाँनिर बताएको छ उहाँको जीवित वचनले, तिनीहरू कहाँ आएर येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। पहिला आदर गर्न त चाहेकै हो, अनुमति माग्न त चाहेकै हो, तर कसैले असल काम गर्छौँ, कसैले सत्य कुरा गर्छौँ, कसैले सही काम गर्छौँ भनेर कसैले अनुमति माग्दा गर्न नदिँदा हामीले सही काम गर्न छोड्ने कि गरिहाल्ने, यो तपाईँ हामीले यो बुझ्नुपर्ने कुरा हो।
उदाहरणको लागि कोही केटाले कोही केटीलाई मन परायो, कोही केटीले कोही केटालाई मन परायो, एक आपसमा एकदमै मन पराउँछन्, उमेर पनि पुगेको छ, सबै बेला आएको छ, एक आपसमा मन पराउँछन् भने भागेर जानु ठिक होइन। हामी एक आपसमा मन पराउँछौँ, हामी विवाह गर्न चाहन्छौँ भनेर घरमा आमा बुवाहरूलाई, चर्चमा मण्डली पास्टर अगुवाहरूलाई सोध्नुपर्छ, अनुमति लिनुपर्छ, सल्लाह लिनुपर्छ। यदि घर परिवारमा आमा बुवाहरूले, चर्चमा पास्टर अगुवाजनहरूले धनी गरिबको कारण, जातपातको कारण कुनै पनि अर्को इस्यु लगेर तिमी दुईजना बिहे गर्न सक्दैनौ भनेर कसैले शासन लगायो भने हामीहरू केटाकेटीले के गर्न सक्छौँ? लभ म्यारेज गर्न सक्छौँ, भागी बिहा गर्न सक्छौँ, तर घरमा नसोधेर भागी बिहे गर्नु ठिक होइन। सेम यसरी नै हामीले देशको शासक प्रशासकलाई सोध्नुपर्छ, अनुमति लिनुपर्छ, नराम्रो काम गर्नलाई होइन, राम्रो काम गर्नलाई। तर शासक प्रशासकले विभिन्न प्रकारका अन्यल र अन्धविश्वासमा डुबेका मूल्य र मान्यतालाई लादेर कुनै भोट पाइन्छ कि पाइँदैन भनेर भोटको डरले, कुनै आफ्नो अन्धविश्वासमा अडेको संस्कृति रीतिरिवाजको डरले सत्य कुरालाई लुकाउँछ भने तपाईँ हामी यसमा डराउनु हुन्न। त्यस्तै मैले गरेको छु प्रिय मित्र। मैले यो रियल घटना हो। सिडिओ साहबहरू यदि उहाँहरूका जो दुईजनासँग म गएको थिएँ उहाँहरूले सुन्दै हुनुहुन्छ भने उहाँहरूले गवाइदिनु होला, यो सत्य घटना हो। तब मैले सोधेकै हो, दुई दुई पटक गएकै हो। त्यहाँपछि उहाँले दर्ता गर्न नमान्दा नस्वीकार्दा मैले उहाँलाई भने ओके, अब भोलिबाट यो काम सुरु भयो बिना दर्ता। किन? येशूले माथि दर्ता गर्दा भन्नुभएको थिएन, तर पनि हामीहरू सरकारको अन्डरमा बसेर काम गर्न चाहन्छौँ। हामी पनि सबै पर्फेक्ट छैनौँ, कहिलेकाहीँ नराम्रो काम गर्न सक्छौँ। सरकारले निगरानी राखोस् हामी चाहन्छौँ, तर राम्रो गर्छौँ भन्दा भन्दै, दुखी गरिब असहायलाई सेवा गर्छौँ भन्दा भन्दै, धर्म भनेको सेवा हो भन्दा भन्दै, ईश्वर भनेको एक मात्र हुनुहुन्छ भन्दा भन्दै, उहाँ ईश्वर आत्मा हुनुहुन्छ भन्दा भन्दै, मुक्ति येशूमा मात्र छ भन्दा भन्दै, संसारले प्रमाण गरेको कुरा नेपालमा पनि सबैले जान्नुपर्छ भन्ने कुरा, असल कुरा सबैले सिकाउँछौँ भन्दा भन्दै अनुमति नदिए भने त्यसै बेला कतिले रक्सी फ्याक्ट्री खोल्छु भनेर अनुमति पायो होलान्, कतिले चुरोट फ्याक्ट्री खोल्छु भन्दा अनुमति पायो होलान्, कतिले वेश्यालय खोल्छु भन्दा अनुमति पायो होलान्, कतिले केटा केटा बिहे गर्छु भन्दा अनुमति पाएका छन्, केटी केटी बिहे गर्छु भन्दा अनुमति पाएका छन्। खराब एकदमै ईश्वरका अगाडि घृणित र समाजमा काम नदिने कुरा दर्ता भएका छन् भने मान्छेहरूलाई असल कुरा सिकाउँछु, साँचो ईश्वरको बारेमा बताउँछु, दया माया सेवा नै धर्म पनि सिकाउँछु। असल असल कुरा गर्न दर्ता नगर्दा त तपाईँ हामी चुप लागेर बस्नुहुन्न। नराम्रो गर्न डराउनुहोस्, राम्रो गर्न कदापि नडराउनुहोस्। त्यसैले मैले येशूको आज्ञालाई याद गरेँ, माथि स्वर्ग र तल पृथ्वी समस्त अधिकार येशूलाई दिएको छ। म येशूलाई पछ्याउने व्यक्ति हुँ। अब कसैले अनुमति दियोस् या नदियोस् सोध्ने मेरो काम हो, अनुमति दिन नदिने उहाँहरूको काम हो, र दिए पनि गर्ने नदिए पनि गर्ने मेरो जिम्मा हो। किनभने येशूले गर भनिसकेपछि येशूभन्दा माथि कोही छैन। त्यसैले प्रभु येशूले यहाँ भन्नुभएको कुरा पाठ गरेँ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार उहाँलाई दिएको छ। यतिखेर कतिपटक हाम्रा शासक प्रशासकहरूलाई अप्ठ्यारो लाग्ला, माफ गर्नुहोस् तपाईँको हृदयमा चोट लाग्यो भने, तर यही कुरा येशू जन्मिँदाखेरि पनि दाउदका राजा, यहुदीहरूका राजा आउँदै हुनुहुन्छ भन्ने हल्ला आएको थियो। येशू प्रभु आउँदा अनि कहाँ छ त्यसलाई मार्नुपर्छ, त्यसलाई सिद्ध्याउनुपर्छ भन्ने अभियान लागेको थियो। होइन, परमेश्वरलाई मार्न पनि सक्दैनौँ, परमेश्वरलाई दबाउन पनि सक्दैनौँ, परमेश्वरलाई थुन्न पनि सक्दैनौँ, परमेश्वरको काम रोक्न पनि सकिँदैन। यदि यो काम गर्ने कसैको हिक्मत छ भने त्यसको योभन्दा पहिला सूर्यलाई हत्केलाले छेक्ने हिक्मत हुनुपर्छ। त्यसकारण आदरणीय प्रभुका जन, सम्पूर्ण क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, पास्टर अगुवाजनहरू, म बिन्ती गर्छु, प्लिज तपाईँलाई कहिले मिडियाको टेलिभिजनमा डोर्याएला, कहिले अडियो इन्टरभ्यूमा बोलाइएला, कहिले जेल लगिएला, कहिले कतै लगिएला, तपाईँ हामी त्यो ठाउँमा गएर डराएर येशूले भन भनेको कुरा भन्दैनौँ भने, येशूले गर भनेको कुरा गर्दैनौँ भने साँच्चै तपाईँ हामी येशूका चेला होइनौँ। तपाईँ हामीहरू डर मान्नु छ त एक मात्र सृष्टिकर्तादेखि डर मान्नु पर्यो। डर मान्नु छ भने खराब काम गर्नेदेखि डर मान्नु पर्यो। डर मान्नु छ भने लुट्न र ठग्नदेखि डर मान्नु पर्यो। विभिन्न नराम्रा कुरादेखि डर मान्नु पर्यो। ईश्वरको काम गर्न नडराइदिनुहोस् भनेर मेरो बिन्ती छ। जस्तो परिस्थिति आए पनि धेरै पटक पास्टर गुरुजनहरू मेरा साथीहरूले भन्ने गर्नुहुन्छ, अहिले समय खराब छ है, अहिले अवस्था खराब छ है, विचार गर्नुहोस्। म यहाँहरूलाई भन्न चाहन्छु, म यहाँहरू सबैलाई जानकारी गर्न चाहन्छु, कहिले येशूको लागि कहिले समय असल थियो? येशूको दिनमा असल थियो कि यूहन्नाको दिनमा असल थियो कि अगाडि पावलको बेला असल थियो कि अनि त्यहाँभन्दा अझै अगाडि एलियाको पाला, यो के अरे अब्राहमको पाला, नुहाको पाला, कसको पालामा सजिलो थियो? कसैको पनि पालामा सजिलो थिएन ईश्वरको काम यो धरतीमा गर्दा। किनभने हामी स्वर्गीय काम धरतीमा गर्दैछौँ भने धरतीमा तपाईँ हामी पराई हुनेछौँ। त्यसकारण तपाईँ हामीले सल्लाह गर्नु, अनुमति माग्नु राम्रो कुरा हो, माग्नुपर्छ। यदि अनुमति नदियो भने के गर्ने? काम रोक्नुहुन्न, यो कुरा सबैले सुन्नुहोस्। सरकारलाई अनुमति मागौँ, अनुमति नदिए काम गर्दै गरौँ। अब काम गर्दा गर्दै जेल लिए के गर्ने? जेल लगे जेलभित्र काम गर्ने। काम गर्दा गर्दा अदालतमा लिए के गर्ने? अदालतभित्र काम गर्ने। काम गर्दा गर्दै देश निकाला गऱ्यो भने के गर्ने? देशभन्दा बाहिर काम गर्ने। जहाँ पनि त कामै काम छ। हामीले कतै कुनै पनि कारबाहीले हामीलाई समस्या पार्ने छैन। ल मृत्युदण्ड दिए मान, मृत्युदण्ड दिए के गर्ने? मृत्युदण्ड दिए अनन्त अनन्तसम्म स्वर्गीय राज्यमा झन् राम्रो ठाउँमा जाने। हालेलुया। त्यसैले यहाँहरूलाई म आज यो भन्न चाहन्छु, विशेष गरी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई, हरेक क्रिस्चियन अग्रजहरूलाई यो भन्न चाहन्छु, कुनै पनि परिस्थितिमा परमेश्वरको काम गर्न डराउनुहुन्न। किनभने परमेश्वरको काम गर्ने मान्छेले खराब काम गर्दैन, परमेश्वरको काम गर्नेले नराम्रो काम र योजना गर्दैन। सबैको भलो चाहेको हुन्छ, आफ्नो भलो चाहेको हुन्छ, आफ्नो घर परिवारको भलो चाहेको हुन्छ, छिमेकीको भलो चाहेको हुन्छ, आफ्नो गाउँघरको, आफ्नो समाजको, आफ्नो देशको, आफ्नो महादेशको, विश्व पुरा पृथ्वी र ब्रह्माण्डको भलो चाहेको हुन्छ। भलो गर्दा गर्दै बाइबलले बताए जस्तै यदि नराम्रो गरेर दुःख पाउनुभन्दा राम्रो गरेर दुःख पाऊ। नराम्रो गरेर मान्छेले कति दुःख पाइरहेछन्, राम्रो गर्दाखेरि दुःख पाउनु त गर्वको कुरा हो। त्यसैले कता के हुन्छ भन्ने कुरा नडराउँ। परमेश्वरले दिएको आज्ञा हो, आज्ञा गर्नुपर्छ, मरे पनि गर्ने, बाँचे पनि गर्ने। त्यसकारण आदरणीय प्रभुका जन, सम्पूर्ण क्रिस्चियन दाजुभाइ दिदीबहिनी, पास्टर गुरुजनहरूलाई म अहिले आज यो समयमा बिन्ती गर्छु, सम्पूर्ण मण्डली परिवारलाई यो म बिन्ती गर्छु, येशू ख्रीष्टको सुसमाचार बाँड्न नरोकिनु होला। येशू नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा कुनै दुई मत नल्याउनु होला। येशू बिना स्वर्ग जाने बाटो छैन भनेर भनिदिनु होला, किनभने येशूले खुद भई पनि स्वर्ग जान सक्दैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सत्य कुरा बोल्न हामी नरोक्यौँ। र त्यहाँबाट अहिले 10-15 वर्ष यता प्रभुको काम गरिरहेको छु र सधैँ गरिरहनेछु, कसैले अनुमति दियोस् या नदियोस्। तर अहिले धेरै ठाउँमा जीएनएन भन्ने कुरा सुन्नुभएको छ होला, र जीएनएन र जीएनएफएन भन्ने मसँग दुईटा संस्था छ, के अरे दुईटा संस्था, एउटा संस्था भनेको चर्च हो। हामी सबै आउँछौँ, शनिबार प्रार्थना गर्छौँ, सबैले भेटी दशांश कलेक्सन गर्छौँ। अनि हामीसँग भएको लगभग 113वटा भन्दा धेरै चर्चहरू छन् अहिले, र सबैले 6 दिन काम गर्छौँ, एक दिन भेला भएर प्रभु येशूको नाममा साँचो ईश्वरलाई आराधना गर्छौँ, किनभने ईश्वरले दिएको आज्ञा हो। त्यसपछि त्यहाँबाट आएको जुन दशांश भेटबाट आएको पैसो र कहिलेकाहीँ साथीसँगी कहिले इन्डियाबाट आउलान्, कहिले अमेरिकाबाट आउलान्, कहिले बेलायतबाट आउलान्, कहिले कोरियाबाट आउलान्, कहिले पूर्व मेचीबाट आउलान्, कहिले पश्चिम महाकालीबाट आउलान्, हामीलाई एक आपसमा भएको खाँचो पुरा गर्नलाई दिएका गिफ्टहरू, उपहारहरू प्रयोग गर्दै यो चर्च चलिरहेको छ र चलिरहनेछ। र अर्को साइड, अर्को मेरो जीएनएन अथवा अर्को छ GNFN good news for Nepal, यो दर्ता गरिएको छ। तर दर्ता गर्ने ठाउँमा दर्ता गरिएको संस्थाले काम गर्न सजिलो छैन नेपालमा। डोनर खोजौँ, कति डोनर व्यापारी हुन्छन्, कति डोनर धार्मिक हुन्छन्, कति डोनर शिक्षामा लगानी लगाउन चाहन्छन्, कति डोनर रोड बनाउन चाहन्छन्, हरेक प्रकारका डोनर हुन्छन्। कति डोनर म्युजिकमा पैसा हाल्न चाहन्छन्, कति डोनर डान्समा पैसा हाल्न चाहन्छन्, विभिन्न प्रकारका डोनर हुन्छन्। धार्मिक डोनरले गएर रोड खन्न भनेर उसले आफ्नो खल्तीबाट पैसा निकाल्दैन, धार्मिक काम गर भनेर पैसा निकाल्छ। व्यापारिक डोनरले जाउँ नाच भनेर नाचमा पैसा हाल्दैन, व्यापारमा डोनेट गर्छ। म्युजिकमा इन्ट्रेस्ट भएको डोनरले गएर स्कुल खोल भन्दैन, अथवा गएर अर्को होइन पशुपालन गर कृषि गर भनेर खोल्दैन, उसले त्यसमा डोनेट गर्दैन, उसले म्युजिकमा डोनेट गर्छ। त्यसैले आज सबैभन्दा उत्तम डोनर को र सबैभन्दा उत्तम काम के भने सबैभन्दा उत्तम डोनर धार्मिक डोनर। ल जाऊ धर्म कर्म गर, दुखी गरिबलाई सेवा गर, सहायता गर। हो, हामीले रोड नचाहेको भने चाहिएको छ, हामीले सबै प्लेन नचाहेको होइन, मोबाइल नचाहेको होइन, सबै स्कुल नचाहेको, सबै कुरा चाहिन्छ। तर यी कुनै पनि कुराले हामीलाई स्वर्ग लिन्न। सबैभन्दा महत्त्वपूर्ण कुरा धार्मिक डोनर र धार्मिक एक्टिभिटिज हो, जसले गर्दा हामी स्वर्ग जान पाउँछौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेपालका क्रिस्चियन र नन क्रिस्चियन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म बिन्ती गर्छु, प्लिज कसैले ईश्वरीय काम गर्छ भने त्यसमा बाधा नदिनुहोस्। सौहार्दपूर्ण तरिकाले ईश्वरीय काम हुनु पर्यो, सबैको हितको लागि, सबैको हितको लागि काम हुनु पर्यो। धार्मिक कुरालाई मान्यता दिउँ। अझै पनि धार्मिक कुरा भन्न बित्तिकै हामीले कस्तो प्रकारको धार्मिक काम गरेका छौँ र त्यसमा शास्त्रको यथार्थ के छ, शास्त्रको वास्तविकता नबुझेरै हामीले कसैलाई समर्थन दियौँ भने हामी अन्धविश्वासमा छौँ। त्यसैले आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो येशूको सुसमाचार सुनाउन र महान सृष्टिकर्ता परमेश्वरको काम गर्न यदि उहाँको बोलावट छ भने विरोध पनि आउलान्, अपमान आउलान्, सबै दबाब आउलान्, धम्की आउलान्, ईश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ भने कोही पनि तपाईँ हाम्रो विरोधमा हुन सक्ने छैनन्। यो पूर्ण विश्वासका साथ अगाडि बढ्नेछौँ। परमेश्वर हामीसँग होस् र हामीले यो अभियान, सबैभन्दा ठुलो अभियान, विश्वलाई जित्ने अभियान, एक दिन येशूले भने जस्तै एक दिन सबै ओठले येशूको नाम पुकार्नेछ, सबै घुँडाहरू येशूको अगाडि टेकिनेछन्, उहाँको बाणी पुरा हुनेछ। येशूको नाममा घोषणा गर्दै सबैलाई यो उत्साहको साथमा सबैलाई अनुरोध गर्दै म पनि यसको लागि तयार छु, सँगै गरौँ, परमेश्वरको राज्य ल्याउँ भन्दै परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको होस्। हस्, अहिलेको यो म्यासेजबाट म बिदा हुन्छु। हस्, सबैलाई जय मसीह, नमस्कार।